नमस्कार, तपाईलाई स्वागत छ डीके नेपालको कार्यक्रम चर्चा परिचर्चामा। डीके नेपालको चर्चा परिचर्चामा आज पनि हामी उपस्थित भइसकेका छौँ महान दार्शनिक तथा वैज्ञानिक अरस्तुका जीवन उपयोगी भनाइहरूको साथमा। अरस्तु ग्रीक दार्शनिक तथा वैज्ञानिक हुन्। ग्रीसमा विक्रम सम्वत 2084मा जन्मिएका उनी एलेक्जेन्डर the great क गुरुका रूपमा समेत प्रसिद्ध छन्। उनको पश्चिमी दर्शनमा महत्त्वपूर्ण स्थान छ। पश्चिमी दर्शनमा सामाजिक, आर्थिक लगायतका सबै कुराहरूको व्याख्या गरेर दर्शनलाई व्यापक बनाउने श्रेय अरस्तुलाई नै जान्छ। आज हामीले यहाँ उनका महान भनाइहरूलाई साभार गरेका छौँ र तपाईँ सामु प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हाम्रो च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने रातो अक्षरमा लेखिएको बटनलाई थिच्नुहोला र नजिकै आउने घन्टीलाई थिची अल भिडियोज भन्ने अप्सनलाई सिलेक्ट गर्न नबिर्सिनुहोला भन्दै आजका महत्त्वपूर्ण भनाइहरूको बारेमा अगाडि बढ्दछौँ। पहिलो नम्बरमा रहेको छ, खुसी बाहिरबाट पाइने चिज होइन, त्यो हामी आफूमा नै निर्भर रहन्छ। दुई नम्बरमा रहेको छ, आफूलाई बुझ्नु भनेको सम्पूर्ण ज्ञान प्राप्तिको पहिलो चरण हो। तीन नम्बरमा रहेको छ, लडाईँ जित्नु ठुलो कुरा होइन, शान्ति स्थापना गर्न सक्नु महत्त्वपूर्ण कुरा हो। त्यस्तै चौथो नम्बरमा छ, तिमीले जति थाहा पाउँदै जान्छौ त्यति नै तिमीलाई थाहा हुँदै जान्छ कि तिमीलाई केही थाहा छैन। पाँचौँ नम्बरमा रहेको छ, मनमा नपुगेर दिमागमा मात्र रहेको शिक्षा भनेको शिक्षा नै होइन। बुझ्नुहोस् है, मनमा नपुगेर दिमागमा मात्र रहेको शिक्षा भनेको शिक्षा नै होइन। छैटौँ नम्बरमा छ, तिमीले पाउने अवसरले होइन, तिमीले लिने निर्णयले तिम्रो गन्तव्य तय गर्दछ। कुरा बुझ्नुहोस् है, हामीले अवसर पाउँदैमा हामी अगाडि बढिरहेका हुँदैनौँ। हामीले लिएको निर्णय र कस्तो खालको निर्णय छ त्यसले नै हाम्रो जीवन निर्धारण गर्दछ। सातौँ नम्बरमा रहेको छ, अनुशासनले तिमीलाई स्वतन्त्रता दिन्छ। आठौँ नम्बरमा रहेको छ, तिम्रो दैनिक बानीले तिम्रो परिचय बनाउँछ। त्यस्तै गरी नवौँ नम्बरमा रहेको छ, अँध्यारोको समयमा आफूलाई प्रकाश आएतिर केन्द्रित गर। दशौँ नम्बरमा रहेको छ, दिमागको शक्तिले नै जीवनको सार बताउँछ। 11औँ नम्बरमा रहेको छ, तिमीले साहस बिना संसारको कुनै पनि काम गर्न सक्दैनौ। धैर्यता निकै नै कठिन हुन्छ, तर त्यसको फल त्योभन्दा कैयौँ गुणा मिठो हुन्छ। यो रहेको थियो 12औँ नम्बरमा। जुन व्यक्तिले आफूभित्रको डरलाई जितेको छ त्यो व्यक्ति स्वतन्त्र व्यक्ति हो। यो रहेको थियो 13औँ नम्बरमा। र 14औँ नम्बरमा रहेको छ, पीडा बिना तिमीले केही पनि सिक्दैनौ। त्यस्तै 15 नम्बरमा रहेको छ, आफूलाई जित्नु भनेको अरूलाई जित्नुभन्दा कठिन काम हो। 16औँ नम्बरमा छ, मित्र बन्न सजिलो हुन्छ, तर मित्रता निभाउनु भनेको फल पाक्नु जत्तिकै कठिन हुन्छ। 17औँ नम्बरमा रहेको छ, युवावस्थामा निर्माण गरिएका राम्रा बानीहरूले जीवनमा ठुलो फरक पार्दछ। त्यस्तै गरी 18औँ नम्बरमा रहेको छ, जसलाई कुनै चिज थाहा हुन्छ उनीहरूले त्यो गर्छन् र जसले कुनै चिजलाई बुझ्छन् उनीहरूले त्यो अरूलाई सिकाउँछन्। 18औँ नम्बरमा रहेको थियो यो। त्यस्तै 19 नम्बरमा रहेको छ, आशा भनेको हिँडिरहने सपना हो। कुरा बुझ्नुहोस् है, आशा भनेको हिँडिरहने सपना हो, त्यसैले आश मार्न नभुल्नुहोला है साथी। 20औँ नम्बरमा रहेको छ, शिक्षाका जराहरू तिता हुन्छन्। कुरा बुझ्नुहोस् है, शिक्षाका जराहरू तिता हुन्छन् तर फल मिठा हुन्छन्। 21औँ नम्बरमा रहेको छ, रिसाउन जो कोही सक्छ, तर उचित समयमा उचित व्यक्तिसँग उचित कुराको लागि उचित मात्रामा उचित तरिकाले रिसाउने क्षमता जो कोहीमा हुँदैन। यो भने महत्त्वपूर्ण लाइन रहेको थियो। र अन्तिम लाइन 22औँ नम्बरमा रहेको छ, ठुलो सफलताका लागि थोरै पागलपन त चाहिन्छ नै। अरस्तुका यी जीवनोपयोगी भनाइहरू तपाईलाई कस्तो लाग्यो?
राम्रो लागेको छ भनेदेखि कृपया सेयर गरी आफ्ना साथीहरू समक्ष पुर्याउनुहोला र उनीहरूलाई पनि यो भिडियो हेरेर प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। र तपाईँ हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो लाइक गर्नु पनि नबिर्सिनुहोला। तपाईँहरूले जति धेरै लाइक गर्नुहुन्छ त्यति नै हामीलाई प्रेरणा मिल्नेछ कि अरू यस्तै भिडियोहरू पनि तपाईँ सामु पस्कनका लागि। आजको कार्यक्रम चर्चा परिचर्चाबाट म भने बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्।